सबैजना अब कसलाई पर्ने हो भन्ने कुरा हो।
लकी ड्र हो, जसलाई पनि पर्न सक्छ। सो म पनि एकदमै एक्साइटेड छु अनि उहाँ जो कोहीलाई पनि पर्छ उहाँले अर्को एकजना छान्न पाउनुहुन्छ। सो उहाँ दुईजनालाई नर्बे लान उमेश, म एकदम एक्साइटेड छु। उहाँ
म पढेर सुनाइदिउँ,
मैले गरेको सायद मलाई थाहा होला।
यता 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 बसौँ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
बबीले तोड्या छ, यो एउटा खुसीको कुरा, यहाँहरूलाई यो सेयर गरौँ भनेर। र अन्य देशमा पनि त्यति नै माया यो फिल्मले पाएको छ। र बबी चलचित्रको कुरा गर्दाखेरि बबीको सुरुको पब्लिसिटी को कुरामै दौरानमै हामीले के भनेका थियौँ भन्दा बबी जसले हेर्नुहुन्छ उहाँहरूलाई एउटा सम्मान पनि गरौँ र बबी हेर्ने दर्शकले चाहिँ आफ्नो टिकट सुरक्षित राखेर अतकटी हामीलाई पठाइसके पछाडि त्यो हामी एउटा बाकसमा राखेर खोल्छौँ, जसलाई पर्ने हो उहाँले एकजना मान्छे रोज्न पाउनुहुन्छ। दुईवटा टिकट निकाल्ने होइन, अथवा अहिले यो बाकसबाट दुईवटा कुपन निकाल्ने होइन, एउटै निकाल्ने हो। र यहाँ हजारभन्दा बढी होला मेरो विचारमा, यहाँ त्यति धेरै छ। अब यसबाट देशभरिबाट आएको छ। यहाँ विदेशको टिकटलाई हामीले राखेका छैनौँ, पत्रकार सञ्चारकर्मीहरूको टिकटलाई राखेका छैनौँ। अर्को कुरा, हाम्रो परिवारसँग नजिक भएको दर्शकको पनि टिकट राखेका छैनौँ। अब नरेश भट्टराईको श्रीमती टिकट काटेर फिल्म हेरे होला, तर त्यो पर्यो भनेदेखि फेरि ए नरेश भट्टराई आफै लेख्ने अनि आबद्ध पनि भए मान्छे, अनि कसरी पर्यो त्यहाँ, यो पक्कै धाँधली भयो होला, मिलाइयो होला भन्ने हुन्छ भनेर त्यो राखेन। मिलनजीको अब आफै डाइरेक्टर, बुबा आमाको टिकट छैन, परिवारको आफन्तको पनि टिकट राखिएको छैन। र यदि कहीँ कतैबाट हाम्रो नाता गोता पर्ने कसैसँग कसैको यदि यहाँ रहेछ र परेछ भने हामी त्यो फेरि अर्कोचोटि पनि निकाल्छौँ, निष्पक्ष रूपमा होस् र हाम्रो आफन्त नातावाद नहोस्, कतै पनि नदेखियोस् भनेर यो पनि एउटा हामीले निर्णय गरेका छौँ। यो सोच भएको छ र यो सोचका कुरा गरिसके पछाडि अब म भर्सटाइल डिरेक्टर मिलन च्याम्सीलाई आमन्त्रण गर्छु। अब नाम नै पर्याप्त, धेरै कुरा जोड्नै पर्दैन, अलिअलि अस्वस्थ हुनुहुन्छ, दसैँ लाग्यो हो, केही होइन। र मिलनजीको कसको कहाँ के लेखिएको हुन्छ थाहा हुँदैन र कविताले त्यो भाग्य पाएछ। सबैभन्दा ठुलो भाग्य उमेश पाउनु हो, उमेशले कविता पाउनु हो र यी दुईले एलियास पाउनु हो, एलियाससँगै यो तिनजनालाई हामीले पाउनु हो र नेपाली फिल्म इन्डस्ट्रीमा एउटा बबी जस्तो फिल्म बन्नु हो। यो सबैका लागि एउटा जोडिएर आएको लेखान्त भन्छु म। यो सफलताको एउटा उचाइमा पुगिसके पछाडि, लोकप्रियताको एउटा मिठास चाखिसके पछाडि यी कुराहरूभन्दा आनन्द आउँदो रहेछ। यो बडो बधाई। आज उमेशलाई मिस गरिरहेका छौँ, एलियासलाई सम्झिराखेका छौँ, आज कविता मात्रै छिन् यो प्रतिनिधित्व गर्ने हिसाबमा। मैले यति मात्रै अहिलेलाई बोलाएँ। अब यति बोलाइसके पछाडि मैले यहाँ आमन्त्रण गर्नुपर्छ। यो चिट्ठा निकाल्नका लागि मैले मिलनजीलाई पनि भन्न सक्थेँ अथवा भनौँ कविताजीलाई पनि भन्न सक्थेँ, अरू कसैलाई पनि म यो भन्न सक्थेँ। त्यो नगरेर बाहिरकै मान्छे, हामीभन्दा अलिक परको तर इन्डस्ट्रीले चिनेको जानेको मानेको मान्छेबाट निकालौँ भन्ने हिसाबमा सोच आएको छ। यस हिसाबमा म चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष कता हुनुहुन्छ राजकुमार राईज्यूलाई आमन्त्रण गर्छु। राजकुमार सर, दुई व्यक्तिलाई त्यो अब एकछिनमा थाहा हुन्छ, त्यो बारेमा जानकारी यताबाट आउँछ। सबभन्दा पहिला म मिलनजीलाई आफ्ना कुराहरू राख्नका लागि आग्रह गर्छु।
पूर्व अध्यक्षज्यू, यो फेरि के अलिक बाहिरबाट बोल्नु है, ए आज फेरि धेरै धेरै धन्यवाद र सम्पूर्ण पत्रकार मित्रहरूमा ढिलै भए पनि बडा दसैँको धेरै धेरै शुभकामना अनि तिहारको पनि धेरै धेरै शुभकामना। अब तिहार नजिकिँदैछ। पहिलो कुरा जुन हामीले चलचित्र प्रदर्शन गर्नु पूर्व जुन हामीले एउटा यो नर्बे, ए, सरी, बोबी हेरौँ नर्बे घुमौँ भन्ने जुन हामीले एउटा दर्शकहरूका लागि अघि नरेश सरकारले भने जस्तो सम्मान स्वरूप एउटा यो हामीले चलाएको थियौँ। त्यसको आज चाहिँ चिट्ठा उडाइदिउँ र हामीले बोलेका कुरालाई पुर्याउनु पर्छ, किनकि बिचमा धेरै क्वेसनहरू आएको थियो फेसबुक मार्फत चाहिँ, यो खै किन ढिलो भयो भनेर। तर चलचित्र चलिरहेको थियो, चलचित्रले राम्रोसँगले केही हलमा 51 दिन र केही हलमा 80 दिनभन्दा बढी चलचित्र बोबी चलि नै राखेको थियो, कतिलाई थाहा थिएन। त्यो कारणले गर्दाखेरि उहाँहरू चलचित्र लास्टसम्म हेर्नेलाई हाम्रो सहभागी गराउने उद्देश्यले हामीले अलिकति ढिलो भयो, नम्बर 1। र चिट्ठामा जसले नाम ठेगाना समावेश गर्नु भएको थिएन उहाँहरूलाई समावेश गरिएको छैन। र मैले अघि उहाँले पनि भन्नुभयो, हाम्रा नजिकका मान्छे, परिवार अथवा हाम्रो टिमभित्रकै मेम्बरहरूलाई कसैलाई समावेश गरिएको छैन। यदि समावेश भएर भरे हाम्रो टिमभित्रको कसैको चिट्ठा तानिएमा त्यो चाहिँ नै त्यसलाई चाहिँ हामी चाहिँ मान्यता दिँदैनौँ। भनाइको मतलब चाहिँ कसरी हुन्छ, दर्शकलाई नै हामीले नर्वे पुर्याउने हाम्रो इच्छा छ। त्यो अनुरूप आज हामी हाम्रा जे भए पनि चलचित्र क्षेत्रका अभिभावक पूर्व अध्यक्ष राजकुमारज्यूबाट चाहिँ चिट्ठा तान्ने हामीले प्लान गरेर उहाँलाई बोलायौँ। र जुन तपाईँहरूले चलचित्र बोबीलाई माया गरेर बोबी यहाँसम्म सक्सेस भयो, त्यसको लागि हामी सधैँ आभारी छौँ। तपाईँहरूप्रति जहिले पनि हामी आभारी नै हुनुपर्छ चलचित्रकर्मीहरू, जसले गर्दाखेरि एउटा तपाईँहरू ब्रिज हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका लागि, दर्शक र हामी मेकरहरू बिच। फेरि तपाईँहरूको लागि चाहिँ केही पनि गरिएन भनेर मन नदुखाउनु होला। त्यसको लागि चाहिँ मेरो वीर विक्रम टूमा चाहिँ स्पेसल सरप्राइज छ, त्यतिखेर गरौँ भने दिनेशको पनि सल्लाह त्यही भयो। अहिले चाहिँ बोबीको मात्रै गरौँ, तर स्पेसल वीर विक्रम टूमा तपाईँहरूको लागि पनि मैले एउटा सरप्राइज चाहिँ राखेको छु, त्यो चाँडै मैले अनाउन्स गर्दैछु। र अहिलेको लागि चाहिँ फेरि पनि वान्स एगेन तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि हार्दिक शुभकामना सम्पूर्ण चाडपर्वको।
धेरै प्रमुख अतिथिज्यूबाट। अनि त्यतिखेर चाहिँ अनि यहाँको विचार, यहाँका कुरा। अबका लागि कविता।
नमस्ते सबैजनालाई, नमस्ते सबैजनालाई, thank you so much for coming. त्यही हो, नरेश दाई र दाईले सबै कुरा भनिसक्नु भएको छ। यहाँ हामीले मुभी प्रमोसनको बेलामा बबी हेरौँ नरे डुलौँ भनेर एउटा अब हाम्रो बबी हेर्ने जनताहरू अब उसलाई पनि एउटा रमाइलै हुन्छ भनेर गरेको कुरा हो। त्यही भएर सकेसम्म मेरो मनमा चाहिँ कहिले पनि ट्राभल नगरेको या कुनै ठुलो प्लेन नचढेको, देश विदेश नडुलेकोलाई परोस् भन्ने मेरो मनमा छ। तर अब त्यो लकी ड्र हो, जसलाई पनि पर्न सक्छ। सो म पनि एकदमै एक्साइटेड छु। अनि उहाँ जो कोहीलाई पनि पर्छ उहाँले अर्को एकजना छान्न पाउनुहुन्छ। सो उहाँ दुईजनालाई नरे लान उमेश, म एकदम एक्साइटेड छु उहाँहरूलाई लगेर नरे डुलाएर हाम्रो घर हामी कसरी बस्छौँ देखाएर ल्याउनेछौँ। तर लकी ड्रको त्यो चाहिँ अलिकति भिसाको प्रोसेसिङहरू त्योहरू गर्दाखेरि 7-8 महिना त स्योर लाग्छ नै। त्यसै भएर उहाँहरू चाहिँ जान चाहिँ 7-8 महिनापछि मेबी नेक्स्ट समर नै हुन्छ होला। सो हेरौँ अब कसलाई पर्छ। अनि हजुरहरू सबैजनालाई दसैँको ढिलाइ भए पनि शुभकामना, आउँदै गरेको तिहारको। Thank you so much.
Thank you, thank you Kabita. र बोलीको असाध्यै पक्का मान्छे, सानो कसैले केही कुरा भनिदियो सबैजना अब कसलाई पर्ने हो भन्ने कुरा हो।
अब निकालौँ, एउटा निकालिदिउँ।
अब यो जसलाई पर्छ उहाँले आफ्नो आफन्त अथवा साथी जो कसैलाई पनि रोज्न सक्नुहुन्छ। गर्लफ्रेन्ड जाने हो। अब खोलौँ,
पहिला म हेर्नु कि कता?
होइन आफै हेरौँ न प्रब्लम। त्यसपछि यता
यता देखाउनु पहिला।
यो नामै कालो न कालो त के हो यो?
म पढेर सुनाइदिउँ,
मैले गरेको सायद मलाई थाहा होला एकछिन।
यता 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 बसौँ। ल,
उहाँको नाम चाहिँ Raj Limbu, phone number 9815088795। Please call दाई राइट now.
यो बिर्ता मोडमा कृष्ण चित्र मन्दिर बिर्ता मोडको टिकटमा पर्यो, हेर्नुहोस् त एकछिन। नम्बर
चाँडै फोन गरिहाल्नु न कस्तो।
9815088795। यो नाम राज लिम्बू, बिर्ता मोड।
राज लिम्बू, राज लिम्बू बिर्तामोड भनेको हो।
बिर्ता मोड भनेको झापा
यस!
पूर्व। अब यो कहिलेकाहीँ संजोग गजब हुन्छ क्या, यता राजकुमार राईजी निकाल्ने, यता डाइरेक्टर मिलन च्याम्सजी, बोल्ने नरेश भट्टराई, यता कविता गुरुङ, पर्न पनि कसलाई पर्यो भन्दा ठ्याक्क राज लिम्बूजीलाई पर्यो। राम्रै राज होला जस्तो छ, मिल्यो मिल्यो लाग्दैछ। अहिले यहाँ फोन लाग्ने बित्तिकै हामी उहाँलाई सम्पर्क गरेर भन्छौँ तपाईँलाई पर्यो, तपाईँको पासपोर्ट छ छैन, बन्या छ छैन, त्यो सोधेर उहाँलाई बनाउनका लागि आग्रह गरेर अर्को मान्छे उहाँले अब कसलाई भन्नुहुन्छ अहिले नै छान्न लाएर तपाईँहरूलाई नै सबै कुरा यथार्थ रूपमा भन्ने हाम्रो सोच हो। राज लिम्बू फेरि एकचोटि गरौँ त।
88795 हो।
सरप्राइज होइन?
हार्ट एट्याक आउला एक्कासरी।
के ऊ नर्वे जाने परेको उसलाई सुरुमै?
अँ अँ, हुकै नर्वे जानु पर्यो।
उहाँकै फोन
म चाहिँ बबी टिमबाट, बबी, हजुरले बबी मुभी हेर्नुभएको हो? अनि हजुरले बबी मुभी हेरेर बबी हेरौँ नरे डुलौँ भनेर त्यो टिकट हामीलाई सेन्ड गर्नुभएको हो। त्यो टिकट नर्वे जाने टिकट हजुरलाई परेको छ।
बधाई छ सबै यहाँ पत्रकार साथीहरू सबै हुनुहुन्छ। होइन, पाउँछ पाउँछ,
एनिवे जे भए पनि तपाईँलाई यो परेको छ, तपाईँले अब आफ्नो एकजना जो पनि छान्न पाउनुहुन्छ।
दुईजना जानु पाउनु।
कसलाई लिएर जानुहुन्छ?
अनि तपाईँ कहाँ हुनुहुन्छ?
कसलाई लिएर जानुहुन्छ?
झापामा हुनुहुन्छ। अब यो सबै पुरै डिटेल्सहरू हामी अहिले फोन गरेर मिलन दाईले, नरेश दाईले गर्नुहुन्छ। सो कङ्ग्रेचुलेसन।
कसलाई लिएर जान चाहनुहुन्छ भनौँ न।
नरेश दाई कुरा गर्नुहुन्छ नि।
राजी, ल सबैभन्दा पहिला तपाईँलाई बधाई, नर्वे घुम्ने मौका पाउनुभयो। अब तपाईँलाई म सोध्दै जान्छु, उत्तर दिँदै जानु होला। तपाईँ मोटर बाइकमा हो? अलिकति साइडमा जानुहोस् त, मोटर बाइक चलाउँदै बोल्नु हुँदैन। यहाँ अहिले मेरो अगाडि सबै पत्रकार साथीहरू हुनुहुन्छ। अहिले भर्खर मात्र चिट्ठा हामीले निकाल्यौँ, यसमा तपाईँलाई पर्यो, बधाई मैले भनिहालेँ। अब तपाईँ भन्नुहोस् त, तपाईँको पासपोर्ट बनेको छ कि छैन? विदेश योभन्दा अगाडि जानु भएको छ? विदेश जानु भएको छैन, पासपोर्ट बनेको छ। ल, अनि अब तपाईँ भन्नुहोस् त, तपाईँले रोजेर लानु पर्यो भने कसलाई लिएर जानुहुन्छ?
अब हामी आउँछौँ।
तपाईँ विवाहित कि अविवाहित? विवाहित हो। लाने कसलाई नर्वे घुमाउन? श्रीमतीलाई लानु पर्ला रे। बधाई, अर्को खुसीको कुरा। यो साँचो माया गर्नेहरूको फिल्मको कुरो आयो, त्यही भएर उहाँले साँचो माया गर्ने जसलाई हो उहाँलाई लान्छु भन्नुभयो। ल, अब तपाईँको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो? उहाँको लभ म्यारिज हो रे। तपाईँको जो श्रीमती हुनुहुन्छ सेम कास्ट हो कि इन्टर कास्ट हो? ल, सेम कास्ट नै हो रे, यो ठिक छ। अब
कस्तो रमाइलो है,
या सोध्दै हुनुहुन्छ, तपाईँको भागी विवाह हो कि माघी विवाह हो? भागी विवाह हो। तपाईँको घर चाहिँ कहाँ हो भन्नुहोस् त? खास घर
खुसीले गदगद होला अब।
ताप्लेजुङ घर उहाँको खास घर, अहिले बसाइ झापा। ताप्लेजुङ कुन ठाउँ घर? नाम खेचुङ। तपाईँको पेसा के हो, के काम गर्नुहुन्छ? विद्यार्थी जस्तै हो रे। कोरियन भाषा सिक्दै हुनुहुन्छ अरे उहाँ।
बालबच्चा।
अनि तपाईँको बालबच्चा छ कि छैन? छोराछोरी छैन, छोराछोरी छैनन्, त्यही भएर श्रीमती घुमाउन लिएर जानु नर्वे। ल, तपाईँलाई धेरैभन्दा धेरै बधाई छ। अघि अब तपाईँलाई हामी सम्पर्क गर्छौँ, त्यो अनुसारको तपाईँले डकुमेन्ट पनि बनाउनुपर्छ। अब तपाईँ श्रीमतीका साथमा, बबी टिमको साथमा, बबीकै घरमा नर्वे पुग्नुहुन्छ, नर्वे घुमेर आउनुहुन्छ। बधाई है। ल राजजी, हामी तपाईँलाई पछि कल गर्छौँ, अर्कोचोटि चाहिँ फोन गर्दा फोन उठाउनु होला है, अघि धेरै प्रयास गऱ्यौँ हामीले।
कति खुसी भएर होला।
र अब तपाईँले फेसमा हेर्नुभयो भने छ्यापछ्याप्ती तपाईँको समाचार आउँछ, तर तपाईँको फोटो हामीसँग छैन।
युट्युबमा युट्युबमा युट्युबमा
अघि तपाईँ कस्तो अनुहारको हुनुहुन्छ, कस्तो देखिनुहुन्छ थाहा पाउनु पर्यो नि त।
फेसबुकमा नाम के छ?
त्यही भएर तपाईँले हामीलाई यही नम्बर, अघिको पनि तपाईँलाई मिस कल जुन नम्बरबाट आयो र यो जुन फोनबाट तपाईँलाई आयो, यो नम्बरको भाइबर पनि त्यही हो, यसैमा तपाईँ फोटो हालिदिनुहोस् है आफ्नो। अनि तपाईँको फेसबुक आइडी जे छ त्यो तपाईँको त्यो स्न्यापसट बनाएर पनि हालिदिनु है।
जान मन छैन नि, ठिकै छ भन्नु।
ल ल, फेरि पनि तपाईँलाई धेरै धेरै बधाई है। हस्, thank you thank you thank you thank you thank you. ल,
एउटै तान्दा इनफ भयो।
म बिचरा उसलाई झ्याउ हुन्छ गुजुली हो।
अब यो राजजीका लागि बधाई भइहाल्यो, राज लिम्बूजीलाई पर्यो, उहाँलाई धेरै धेरै बधाई।
बबीको यो कुरा र बबी राम्रो बन्नमा सबैको हात छ, बबी चल्नमा सबैको हात छ र यो बबीका लागि जसले सहयोग र साथ दिनुभएको छ तपाईँहरू सबैलाई धन्यवाद र आभार अभिव्यक्त।
फाल्दैन माइक।
एकचोटि बबी टिमको तर्फबाट जोरदार ताली सम्मान स्वरूप सबैलाई। Thank you. Support सबैको सपोर्टबाट चलेको हो यस हिसाबमा। र अब प्रमुख अतिथिज्यूलाई अलिकति केही बोल्न दिउँ।
तार थुतेर हालिदिनु न।
Hello hello hello
एकचोटि अफ गरेर अन गर्नु न।
Hello hello.